लोकदोहोरी गीत गाएरै महँगो गाडी चढ्ने नेपालकै चर्चित कलाकारहरू। आजको हाम्रो भिडियोमा सबैभन्दा महँगो गाडी चढ्ने कुन कलाकार हुन् पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, नेपाली सांगीतिक क्षेत्र र विशेष गरेर लोकदोहोरी क्षेत्रमा निकै नै चर्चाको शिखरमा रहेका चर्चित गायक गायिकाहरूले पछिल्लो समय कस्तो गाडी चढ्छन् होला, कति लाख रुपियाँसम्मको यी कलाकारहरूले अहिले गाडी चढ्ने छन् भन्दै देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूले यो विषयमा निकै नै चासो राख्ने गर्छन् भने नेपाली सांगीतिक क्षेत्रमा लागेको छोटो समयमा केही कलाकारहरूले अहिले आफ्नो गाडी किनिसकेका छन् भने केही कलाकारहरूले भने नेपाली सांगीतिक क्षेत्रमा लागेको लामो समयसम्म पनि आफूलाई एउटा गाडी र आफ्नो एउटा घर पनि बनाउन नसकेका केही त्यस्ता कलाकारहरू पनि नेपाली म्युजिक क्षेत्रमा रहेका छन्। अब कुरा गरौँ नेपाली लोकदोहोरी क्षेत्र र नेपाली सांगीतिक क्षेत्रका चर्चित गायक गायिकाहरूले कुन गाडी कति लाखसम्मको चढ्छन् भन्ने विषयमा। आजको हाम्रो भिडियोको नम्बर 1 मा पर्न सफल भएकी छिन् चर्चित गायिका मिना लामा। लोकदोहोरी क्षेत्रकी चर्चित गायिका मिना लामा पनि आफ्नै गाडी चढ्ने लोकदोहोरी गायिकाहरूको लिस्टमा पर्ने गर्छिन् भने कुनै समय चर्चाको शिखरमा रहेकी र देश तथा विदेशमा अत्याधिक माग भएकी गायिका हुन् मिना लामा। लोकदोहोरी क्षेत्रबाट नाम अनि दाम कमाउन सफल भएकी गायिका मिना लामाले पछिल्लो समय भने उनले आफ्नै निजी गाडी चढ्ने गरेकी छिन्। मिना लामाले चढ्ने गाडीको आजको दिनमा बजार भाउ हेर्ने हो भने 22 लाख भन्दा बढी पर्ने गर्दछ। गायिका मिना लामाले केही समय पहिला मात्र। त्यस्तै आजको हाम्रो भिडियोको नम्बर 2 मा पर्न सफल भएकी छिन् पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका टीका सानो। पछिल्लो समय गायिका टीका सानो पनि आफ्नै गाडीमा हिँड्ने गरेकी छिन् भने लोकदोहोरी क्षेत्रमा गायिका टीका सानोको छुट्टै नाम रहेको छ भने विशेष गरेर प्रत्यक्ष लाइभ दोहोरीमा एकदमै चर्चाको शिखरमा चर्चित गायिका टीका सानो पुग्न सफल भएकी छिन् भने आजभोलि विभिन्न मेला महोत्सवहरूमा गायिका टीका सानो आफ्नै गाडीमा पुग्ने गर्दछिन् भने लोकदोहोरीबाट कलाकारिता यात्रा सुरु गरेकी गायिका टीका सानो पछिल्लो समय अभिनय यात्राबाट झनै चर्चाको शिखरमा पुगेकी छिन्। अहिले चर्चित गायिका टीका सानोले पनि आफ्नै गाडी किनेकी छिन् भने पछिल्लो समय गायिका टीका सानोले किनेको गाडीको मूल्य पछिल्लो नेपाली बजार अनुसार 26 लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ भने गायिका टीका सानोले केही समय पहिला मात्र आफ्नो निजी गाडी किनेकी हुन्। दर्शकबिनहरू, आजको हाम्रो भिडियोको नम्बर 3 मा पर्न सफल भएका छन् चर्चित गायक सुमन परियार। नेपाली लोकदोहोरी क्षेत्रका खुनखार गायकको रूपमा सुमन परियारलाई लिन सकिन्छ भने लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा सक्रिय रहेका सुमन परियारले पनि सांगीतिक क्षेत्रबाट राम्रै प्रगति गरेका छन्। उनी सांगीतिक क्षेत्र अलावा एक व्यवसाय समेत हुन् भने पछिल्लो समय सुमन परियारले पनि आफ्नै गाडी किनेका छन् भने उनले हालै किनेको गाडीको बजार मूल्य भाउ भने उनले सार्वजनिक नगरे पनि उनले चढ्ने गाडीको मूल्य 25 देखि 28 लाख पर्ने देखिएको छ। त्यस्तै गायक सुमन परियारले आफ्नो गाडीको मूल्य कहीँ पनि सार्वजनिक गरेका छैनन् भने गायक सुमन परियारले कुनै पनि कुराकानीमा आफ्नो गाडीको बारेमा कुरा गर्न भने उनले चाहन्नन्, तर उनले किनेको गाडी भने निकै नै राम्रो समेत रहेको छ। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको लिस्टको नम्बर 4 मा पर्न सफल भएका छन् गायक तथा संगीतकार बसन्त थापा। लोकदोहोरी क्षेत्रमा निकै नै चर्चाको शिखरमा रहेका चर्चित संगीतकार एवं गायक हुन् बसन्त थापा। बसन्त थापा गायक संगीतकार मात्र नभई उनी एक सर्जक पनि रहेका छन्। यही लोकदोहोरी क्षेत्रमै निरन्तर संघर्ष गरी सफलता पाएका गायक बसन्तले पनि आफ्नै कार चढेका छन् भने दोहोरी गायक बसन्तले पनि लामो समयदेखि आफ्नै गाडी चढ्दै आइरहेका छन् भने गायक बसन्त थापाले करिब करिब 22 लाख बराबरको गाडी किनेका छन् भने अहिले उनले त्यही गाडी प्रयोग गर्दै आइरहेका छन्।
दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको नम्बर 5 मा पर्न सफल भएका छन् चर्चित गायक कुलेन्द्र विश्वकर्मा। कुनै समय नेपाली लोकदोहोरी क्षेत्रमा राज गर्न सफल भएका चर्चित गायक कुलेन्द्र विश्वकर्मा भने लोकदोहोरी क्षेत्रको एकदमै सफल गायकको रूपमा चिन्न सकिन्छ भने लोकदोहोरीमै लागेर आर्थिक हिसाबमा पनि राम्रै प्रगति गरेका कुलेन्द्र विश्वकर्माले विगत केही वर्षदेखि आफ्नै गाडी चढ्दै आइरहेका छन्। पछिल्लो समय कुलेन्द्र विश्वकर्माले चढ्ने गाडीको मूल्य नेपाली बजारमा अहिले भने 37 लाख भन्दा बढी रहेको छ। अहिले गायक कुलेन्द्र विश्वकर्माले त्यही गाडी प्रयोग गर्दै आएका छन्। दर्शकबिनहरू, आजको हाम्रो भिडियोको लिस्टको नम्बर 6 मा पर्न सफल भएका छन् चर्चित गायक रामजी खाँड। चर्चित लोकदोहोरी गायक रामजी खाँड लोकदोहोरी क्षेत्रमा एकदमै चर्चाको शिखरमा पुग्न सफल भएको गायकको नाम हो भने लोकदोहोरी गीत गाएरै नाम दाम दुवै कमाउन सफल गायक रामजी खाँड वर्षौंदेखि गाडी चढ्दै आइरहेका छन्। रामजी खाँडले अहिले चढ्दै गरेको गाडी नेपाली बजार मूल्य बराबर 22 लाखमा किनेका थिए भने विगत केही समयदेखि उनी त्यही गाडीमा सवार गर्ने गर्छन् भने अहिले उनले त्यही गाडी प्रयोग गरिरहेका छन्। रामजी खाँडले नेपाली लोकदोहोरी क्षेत्रमा एउटा आफ्नो छुट्टै पहिचान समेत बनाउन सफल भएका छन्। दर्शकबिनहरू, आजको हाम्रो भिडियोको लिस्टको 7 नम्बरमा पर्न सफल भएकी छिन् चर्चित गायिका सुनिता दुलाल। गायिका सुनिता दुलाल लोकदोहोरी क्षेत्रकी चर्चित गायिका हुन् भने लोकदोहोरीमा लागेर आफ्नो छुट्टै पहिचान बनाउन सफल गायिकाको रूपमा पनि सुनिता दुलाललाई अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले चिन्ने गरेका छन्। गायिका सुनिता दुलालले विगत लामो समयदेखि गाडी चढ्दै आइरहेकी छिन् भने गायिका सुनिताले पछिल्लो समय चढ्ने गाडीको मूल्य नेपाली बजार अनुसार करिब करिब 27 लाख भन्दा बढी पर्ने गरेको छ। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको लिस्टको 8 नम्बरमा पर्न सफल भएका छन् चर्चित गायक प्रकाश सपुत। नेपाली सांगीतिक क्षेत्रमा एउटा छुट्टै नाम बनाउन सफल भएका गायक हुन् प्रकाश सपुत। पछिल्लो समय उनी नायकको रूपमा पनि चिनिएका छन्। गायक प्रकाश सपुतले सांगीतिक क्षेत्रमा छुट्टै किसिमको पहिचान बनाएका छन् भने यही क्षेत्रमा लागेर आर्थिक हिसाबले पनि उनी अहिले सम्पन्न भएका छन्। गायक प्रकाश सपुतले महँगो गाडी चढ्ने कलाकारहरूमध्ये पर्छन् भने गायक प्रकाश सपुतले चढ्ने गाडीको बजार मूल्य भाउ अहिले 55 लाख रहेको छ। दर्शकबिनहरू, आजको हाम्रो भिडियोको लिस्टको नम्बर 9 मा पर्न सफल भएका छन् चर्चित गायक दुर्गेश थापा। दुर्गेश थापालाई सायद नचिन्ने कोही पनि छैनन् होला। पछिल्लो समय निकै नै व्यस्त गायकको रूपमा पनि दुर्गेश थापालाई लिन सकिन्छ भने दुर्गेश थापाले नेपाली सांगीतिक क्षेत्रमा नाम र दाम उत्तिकै कमाउन सफल भएका छन् भने पछिल्लो समय दुर्गेश थापा पनि महँगो गाडी चढ्ने गायकको रूपमा पर्न सफल भएका छन्। केही समय अगाडि मात्रै आफ्नो श्रीमतीलाई समेत कार उपहार दिएका गायक तथा मोडल दुर्गेश थापाले पछिल्लो समय 60 लाख भन्दा बढी मूल्य पर्ने गाडी चढ्दै आइरहेका छन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको लिस्टको नम्बर 10 मा पर्न सफल भएका छन् चर्चित गायक अर्जुन सापकोटा। नेपाली लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै नाम बनाउन सफल भएका चर्चित लोकदोहोरी गायक हुन् अर्जुन सापकोटा। पछिल्लो समय गायक अर्जुन सापकोटाले पनि महँगो गाडी चढ्ने गरेका छन्। लोकदोहोरी क्षेत्रमा लागेरै उनले नाम र दाम दुवै कमाउन सफल भएका छन् भने लोकदोहोरी क्षेत्रमा प्रवेश गरेको छोटो समयमै उनी चर्चाको शिखरमा पुगेका गायकको रूपमा पनि उनलाई चिनिने गरिन्छ भने त्यस्तै चर्चित गायक अर्जुन सापकोटालाई अहिले पछिल्लो समय देश तथा विदेशमा हुने मेला महोत्सव र सांगीतिक कार्यक्रमहरूमा भने उनलाई अहिले भ्याइ नभ्याइ रहेको छ। चर्चित गायक अर्जुन सापकोटाले नेपाली बजार आजको मूल्य बराबर 50 लाख भन्दा बढी मूल्य पर्ने गाडी उनले चढ्दै रहेका छन्।
हे नभा कुरा खै कसले गर्या हो, यही कारण त रोइ